हाम्रो बच्चाहरूको त्यो मेहनत चाहिँ खेर नजाओस् कि। उनीहरूले त्यो जुन रगत बगाएको छ नि, उनीहरूले पिठ्यौँ पछाडि गोली खाएको होइन नि, अगाडि खाएको हो नि। जिन्दगीमा एक थप्पड नहानेर त्यत्रो बनाएको बच्चाले हामीलाई यसरी छोडेर हामीलाई कस्तो पीडा भएको होला। त्यो त त्यो एउटा आमाले मात्रै बुझ्छन् कि। बच्चा आएर फेरि एकचोटि मलाई मामु भनेर बोलाउन सक्छ, बिउजिन सक्छ नि? सक्दैन नि त्यो बच्चा त। त्यो त गयो नि अब हामीलाई छोडेर।
सरकारले आफ्नो चाहिँ काम गर्नेछ भन्ने पनि तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँहरूप्रति यहाँ शोक सन्तप्त प्रति परिवारजनमा एकदमै मेरो हृदयदेखि समवेदना व्यक्त गर्न चाहन्छु। अब आगामी दिनमा हामी तपाईँहरूसँग जोड्छौँ, सम्पर्क गर्दै गर्नुहोला, हामीसँग मन्त्रालयमा आउनुहोस् अनि फेरि पनि भेटौँला र केही विषयहरूमा हामी केही रोजगारीको विषयहरू पनि छ, त्यो विषयमा पनि हामी चाहिँ एड्रेस गर्ने हिसाबले अगाडि गर्छौँ है। ल ल, धन्यवाद।
यतिखेर आमालाई भेट्न सान्त्वना दिन आउनुभएको छ कुलमान घिसिङ। र अहिलेको
हामी कोही गर्छौँ है,
दाइ जुत्ता यो होइन, दाइ जुत्ता यता यता।
हामी लाग्छौँ।
अब कता हो? कता हो?
मृतकका परिवारलाई पनि भएर खगेन्द्रजी पनि यहीँ हुनुहुन्छ। यसरी अहिले एक्सनमा उत्रिराख्नु भएको छ मन्त्रीज्यू। हामी यो युवाहरूको टिम यसरी मन्त्री नै फिल्डमा उत्रिनु भएको छ, जो योगदान शहादत प्राप्त युवाहरूको परिवारलाई हामी देखाइरहेका पशुपति आर्यघाटको आफत
हेर्दै हुनुहुन्छ, सहानुभूति दिँदै हुनुहुन्छ। त्यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
तपाईँहरू मृतकका परिवारहरूलाई सान्त्वना दिन आउनुभएको छ। हामी यो दृश्य
मदन यसमा चढाइदिनु, फेरि लिनु। हरि ओम नमः मन्यवौ ततो इकमे नमः वायव्यां ततो नमः
हामी यसरी देखाइरहेका छौँ।
साथीहरू अहिले हामी पछाडि गइदिउँ न अलिकति है, अलिअलि पछाडि जाउँ त।
ल।
छोडिदिनु मम्मीलाई।
आवती
मृतकको मम्मी पनि हुनुहुन्छ, हामी देख्न सक्यौँ।
हजुर, मेरो मेन चाहिँ काभ्रे पलाती हो। अनि अहिले टेकुमा छ हजुर।
शान्ति रोखदै शान्ति वनस्पति शान्ति
23 गते मृत्यु भयो।
23 गते अब डेथ सर्टिफिकेटमा चाहिँ 2 कति बजे चाहिँ हस्पिटल ल्याएछ, 3:30मा डेथ भइसकेको छ।
कुन हस्पिटल?
हजुर, पहिला चाहिँ उसमा के एभरेस्टबाट टिचिङ ल्याएर
कुन हस्पिटल? गोली
गोली एउटा छातीमा एउटा कोखमा दुईवटा हानेछ।
एकदमै दुःख लागेको छ होइन, समय होइन, हार्दिक समवेदना।
है हो सर, अब यो उनीहरूले होइन देशको लागि योगदान दिए, अब त्यो चाहिँ अब उनीहरूले भनौँ न के को लागि आन्दोलन गरे त्यो चाहिँ अब पुऱ्याउनु पऱ्यो, हजुरहरूले त्यो गर्नु पऱ्यो। हामीलाई भन्दा नि उनीहरूलाई सम्मान दिनु पऱ्यो र त्यो हुनु पऱ्यो। हजुरहरूसँग त्यही भन्छु। हाम्रो छोराहरू त एउटै मात्र छोरो सर मेरो, बुझ्नु भएन। तैपनि हामी अब देशको लागि गयो भने मन बिजाउँला, तर के भने उसले गरे योगदान चाहिँ खेर नजाओस् सर, हजुरहरूलाई त्यही भन्छु म। हजुर, एजेन्डाहरू उनीहरूले के को लागि आन्दोलन गरे त फेरि उही पुरानै आएर उही भ्रष्टाचारी आएर गरेर त भयो भने त के उनीहरूको सपना पुरा भयो र? हजुरहरूले त्यसमा चाहिँ उ गर्नु होला। अब हाम्रो तर्फबाट हामी हजुरहरूलाई हुने सर, हाम्रो तर्फबाट पनि हामी सहयोग गरिरहँला हजुरहरूलाई।
त्यसैको लागि हामी लागिरहेछौँ।
पऱ्यो भने अब हामी पनि केही अप्ठ्यारो पऱ्यो भने हजुरहरू कहाँ आउँला। अब त्यही नै हो हजुर, अब के हो।
उनीहरूले गरेको योगदान चाहिँ खेर नजाओस् होइन। अब किनभने उनीहरूले त्यसरी छातीमा गोली खाएको छन् नि, अब किनभने अब त्यो फेरि पहिलाकै मान्छे आएर उनीहरूको त त्यत्तिकै रगत खेर गयो नि। किनभने अब त्यो 10,000 15,000 दिएर हामीलाई त्यो बच्चा त फर्केर आउँदैन नि। 10,000 15,000 त होइन, हामी पचासौँ हजार दिन सक्छौँ, किनभने पचासौँ लाखै दिन सक्छौँ नि त।
10,000 लाख 50 लाख भनौँ लाख,
त्यो बच्चा आएर फेरि एकचोटि मलाई मामु भनेर बोलाउन सक्छ, बिउजिन सक्छ नि? सक्दैन नि त्यो बच्चा त। त्यो त गयो नि अब हामीलाई छोडेर।
तर उनीहरूको सपना खेर नजाओस् हजुर, त्यही भन्छु म क्या, अरू केही छैन हामीलाई भन्दा नि उनीहरूको सपना खेर नहोस्, त्यसमा चाहिँ समृद्धि होस् हजुरहरूलाई, अब त्यही भन्छु म। हाम्रो केही
एकदम हामीलाई एकदम दुःख लागेको छ। हामी त्यही यो जुन हिसाबले उहाँले बलिदान गर्नुभएको छ, उहाँहरूको सपना हामी पुरा गर्नलाई हामी भरपुर मजदुर चाहिँ हामी लागिरहेछौँ।
हामीलाई खुसी लागेको छ हजुरहरू जस्तो आउनुभएछ है, हामी आशावादी छौँ।
अब हामी पनि अब ठुलो च्यालेन्ज लिएर देश पनि एकदम गम्भीर मोडमा छ। यो गम्भीर मोडमा हामीले अलिक संयम भएर पनि अगाडि बढ्नुपर्ने छ।
अब अझ अब मिडियाहरूमा चल्केर यस्तो गर्छु उस्तो गर्छु भनेर आइरहेको छ, हामीलाई त फेरि के हुने हो कि भन्ने चाहिँ के डरमा छौँ क्या सर।
अलिक त्यो हुँदैन। अब हामी त्यसलाई उहाँहरूको सपनालाई पुरा गर्ने हिसाबले हामी लाग्छौँ। सरकार एकताबद्ध भएर लाग्छ। अझै पनि धेरै परिवर्तन आवश्यक छ त्यसको लागि।
सर हामी पनि बलिदान दिन तयार छौँ, हाम्रो छोराले दियो भने त्यस्तै पर्दाखेरि हामी पनि बलिदान दिन तयार छौँ सर। अब के गर्नु भयो,
अब छोरा त गइहाल्यो, हामी मात्रै बाँचेर के काम होइन। हामी पनि तयार छौँ कि जे गर्न पनि तयार छौँ, तर हाम्रो बच्चाहरूको त्यो मेहनत चाहिँ खेर नजाओस् कि। उनीहरूले त्यो जुन रगत बगाएको छ नि, उनीहरूले पिठ्यौँ पछाडि गोली खाएको होइन नि, अगाडि खाएको हो नि। जिन्दगीमा एक थप्पड नहानेर त्यत्रो बनाएको बच्चाले हामीलाई यसरी छोडेर हामीलाई कस्तो पीडा भएको होला। त्यो त त्यो एउटा आमाले मात्रै बुझ्छन् कि।
ल हस् त है, धन्यवाद। हस् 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 हस्।
हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
दुःखमा साथ दिनुभयो हजुरहरूलाई धन्यवाद।
अनि तपाईँहरूसँग हामी भेट्छौँ, फेरि पनि भेट्छौँ है।
अब बेवारिसे त ए।
कुलमान घिसिङले तपाईँहरूको शहादत कुनै पनि हालतमा खेर जान दिन्न भनेर बाचा पनि गरिसक्नु भएको छ।
ल
कुनै पनि हालतमा तपाईँहरूको शहादत खेर जान दिँदैनौँ भनेर बाचा गरेर, परिवारसँग बाचा गरेर आउनुभएको छ। उहाँले बाचा गर्नुभएको छ, तपाईँहरूको छोराको बलिदान हामी कुनै पनि हालतमा खेर जान दिँदैनौँ, हामी उहाँको सपना पुरा गर्छौँ भनेर कुलमान घिसिङ क्रिया बसेको आमा बाउको, शहादत प्राप्त आमा बाउलाईहरूलाई उहाँहरूले आश्वासन भरोसा दिएर उहाँको आँसु पुछ्नु भएको छ।
6000 कति गरिसक्नु भएको छ।
हामी यो दृश्य पशुपति आर्यघाटबाट देखाइरहेका छौँ। बाबु अगाडि जानु।
तपाईँहरूलाई यो दृश्य पशुपतिबाट देखाइरहेका छौँ। विनयजङ बस्नेत पनि यहाँ
किन्छु नि, किन्छु। ए के भयो?
गरेको घरमा भगवान् आउनु दाइ, खाना खाना
ए
ए
नमस्कार। ल के भयो?
यो सम्पूर्ण 6656वटा व्यवहारी भएछन्, तिनीहरूको आत्मशान्तिको लागि भनेर हामी बस्यो।
ए ल,
आइदिनु भयो, खुसी लाग्यो दाइ। तपाईँ हुनुहुँदो रहेछ व्यापारीको संरक्षक, कोही थिएन दाइ। 14-15 वर्ष म काम गरेँ, आज 12 दिन भयो दाइ। ए होस्, खुसी लाग्यो
तपाईँको काम एकदमै सम्मानजनक छ, हामीले देखिरहेछौँ, बुझिरहेछौँ।
दाइको हातबाट मैले एक फेरि सम्मान पनि पाएको, दाइको हातबाट हामीले पाएको थियौँ, सम्मान गर्नुभएको थियो। त्यो बेलामा के गर्ने दाइ, म त त्यही भनिरहेको छु अहिले पनि, ती हिजोको दिनमा अत्याचार गरेर जनतालाई दमन गर्ने ती नेताहरू यी व्यवहारिको लागि गरौँ न के गरौँ न भनेर घर घरमा मन्त्रालय मन्त्रालयमा त्यो बेलामा पुगे, कसैले वास्ता गरेनन्, तिनीहरूकै आत्माको आज श्राप लाग्यो घर घरमा पैसा गऱ्यो।
अब हामीले के गर्नु पर्ने भए हामी एकचोटि भेटेर गफ गरौँ है। हस्।
यसरी कुलमान घिसिङ सबैलाई भेटेर गरिराख्नु भएको छ।